राष्ट्रिय स्वतन्त्र पार्टीको कारवाहीमा परेका डाक्टर मुकुल ढकालले अन्ततः माफी मागेका छन्। रासपाले महामन्त्री र प्रवक्ता पदबाट हटाएपछि पार्टी सभापति रवि लामिछाने विरुद्ध आगो उकालिरहेका उनले बल्ल आफ्नो गल्ती स्वीकार गरेका हुन्। मुकुलले मान्छेको नामै तोकेर माफी मागेका छैनन्, तर आफूमाथि छापामार शैलीमा राजनीतिक आक्रमण हुँदा प्रतिरक्षाका क्रममा आफूबाट अन्जानमा केही गल्ती भएको स्वीकार गरेका छन्। 633 शब्दको स्ट्याटस लेख्दै उनले यो बीचमा रवि स्वर्णिमहरूमाथि लगाएका आरोप भने सबै सत्य भएको दावी गरेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, प्रिय साथीहरू, म माथि छापामार शैलीमा राजनीतिक आक्रमण हुँदा प्रतिरक्षाका क्रममा मबाट अन्जानमा केही गल्ती भएकै छ। प्रस्तुतिमा शैलीजन्य केही त्रुटिहरू प्रतिरक्षाका क्रममा मबाट भएकै छन्, तर मैले यो बीचमा जे जति कुराहरू बोलेको छु एक शब्द झुटो बोलेको छैन र मैले झुटो बोलेको पनि छैन भनेर साबित गर्न जुनसुकै परीक्षण दिन पनि तयार छु। सत्यलाई सधैँ लुकाउन पक्कै सकिँदैन। कतिपय कुराहरू त समयक्रमसँगै प्रमाणित हुँदै गएका छन्, कतिपय हुँदै जानेछन्। साथीहरू, पार्टीमा मैले तल उल्लेखित मूल तीन कुराहरूका लागि सङ्घर्ष सुरु गरेको हो। यी तीन कुराहरू गरे राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने क्लबबाट राष्ट्रिय स्वतन्त्र पार्टी बन्छ। क्लबबाट पार्टी बन्ने मात्र होइन, यसले नेपाली जनताको आशालाई जोगाउँदै त्यसलाई भरोसामा बदल्छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका निलम्बित महामन्त्री डाक्टर मुकुल ढकालले रवि लामिछाने क्लबबाट पार्टीलाई अलग गराउन फेरि पनि अपिल गरेका छन्। पार्टी सदस्य एवं शुभचिन्तकहरूलाई सम्बोधन गर्दै सामाजिक सञ्जाल मार्फत ढकालले जवाबदेहिता र नैतिकताको मूल मन्त्रसहित होमिनुपर्ने बताउँदै लामिछाने क्लबबाट रासपालाई बाहिर ल्याउन तीन सुझाव पनि दिएका छन्। उनले राष्ट्रियता, पारदर्शिता र जवाबदेहिता तथा वैकल्पिक शक्तिको एकीकरण गरेर रासपाको आफ्नो अस्तित्व कायम गर्नुपर्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले निर्वाचन आयोगमा केन्द्रीय समितिको अद्यावधिक विवरण आजै बुझाएको छ। रासपाले गत असार 19 गते महामन्त्री र प्रवक्ताको जिम्मेवारीबाट डाक्टर मुकुल ढकाललाई निलम्बन गरेको थियो। यसपछि असार 25 गते बसेको केन्द्रीय समितिको बैठकले अनुशासनात्मक कारवाही गर्दै उनलाई महामन्त्री, प्रवक्ता र केन्द्रीय समितिको सदस्य समेतको जिम्मेवारीबाट पदमुक्त गरेको थियो। बिहिबार रासपाले आयोगलाई केन्द्रीय समितिको अद्यावधिक विवरण बुझाएको बताइएको छ। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 51 बमोजिम राजनीतिक दल सम्बन्धी विवरण हेरफेरको जानकारी 30 दिनभित्र निर्वाचन आयोगलाई बुझाउनु पर्ने व्यवस्था छ। यसै बमोजिम रासपाले एक महिना पुग्नु अगावै विवरण हेरफेरको जानकारी आयोगलाई बुझाएको हो। रासपाले रिक्त महामन्त्रीको पदको जिम्मेवारी कार्यवाहक महामन्त्रीको रूपमा सहमहामन्त्री एवं सङ्गठन विभाग प्रमुख कविन्द्र बुर्लाकोटीलाई दिएको छ। त्यस्तै रिक्त प्रवक्ताको जिम्मेवारी कार्यवाहक प्रवक्ताका रूपमा सहप्रवक्ता एवं सांसद मनिष झालाई दिएको छ।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
अनलाइनलाई व्यापार र ई कमर्सका विषयमा परिभाषामै समावेश गरी फराकिलो बनाउनु पर्दछ भनेको छु। यति भनेपछि दफावार छलफल र यसलाई ड्राफ्टिङ गर्ने बेला सम्मानित समितिले स्वीकार गर्छ भन्ने मेरो अपेक्षा छ। दुईमा जाँदा परिच्छेद 2 को दफा 2मा परिभाषाको खण्डको उपदफा ट र ठले विद्युतीय प्लेटफर्म र विद्युतीय व्यापारलाई परिभाषित गरेको छ। तर टमा फेरि विद्युतीय प्लेटफर्म भन्नाले कम्प्युटर, मोबाइल वा यस्तै प्रकृतिका विद्युतीय उपकरणको प्रयोग गरी website, application, software, internet, intranet लगायतका माध्यमबाट सूचना सङ्कलन, सम्प्रेषण वा सङ्ग्रह गरी वस्तु वा सेवाको कारोबार गर्ने प्रयोजनका लागि बनाइएको प्रणाली सम्झनुपर्छ भनिएको छ त्यहाँ। त्यस्तै ठमा विद्युतीय व्यापार ई कमर्स भन्नाले विद्युतीय प्लेटफर्म मार्फत कुनै वस्तु वा सेवाको खरिद वा बिक्री गर्ने प्रक्रियालाई सम्झनुपर्छ भनिएको छ। तर उपदफा टमा विद्युतीय प्लेटफर्मको परिभाषामा थप्नुपर्ने के छ भने अनलाइन व्यापार र डिजिटल बजार जस्ता, किनभने अहिले त डिजिटल बजारतिर गयो नि, त्यो किन डिजिटल चाहिँ एउटा मार्केटमै परिणत भएको छ। त्यसो हुँदा अनलाइन व्यापार र डिजिटल बजार जस्ता शब्दहरूको समेत समावेश गरेर यसलाई फराकिलो बनाउन सकिन्छ र ती यस्ता शब्दहरूको प्रयोग गर्दा तिनलाई समावेश गर्न सकिन्छ भन्ने मेरो सुझाव छ। यसै गरी दफा 4मा
यो मदर मान्यज्यूको यो 2 नम्बरको चाहिँ यहाँ पढाएर।
यहाँ छैन, ध्यान आकर्षण होस्। त्यसैले त्यसै गरी दफा 4 मा विद्युतीय प्लेटफर्मको स्थापना गर्नुपर्ने विषय छ। त्यसमा चाहिँ 9वटा बुँदाहरूमा चाहिँ विषयलाई व्यवस्थित गर्न खोजिएको छ। खास गरिकन यो विषयमा चाहिँ उपभोक्ता र नियमनकारी निकायको कोणबाट हेर्दाखेरि ठिकै जस्तो लागे पनि अघि नै मान्यज्यूले पनि केही पेपरका कटिङहरू समेत देखाउँदै पनि भन्नुभयो भन्दा हामी सुरुवातीको चरणमा छौँ र यो अलिकति फेरि नयाँ पुस्तालाई आकर्षित गर्ने उद्देश्यका साथ त्यो पुस्तालाई समेट्ने उद्देश्य पनि यसले लिएको छ। त्यसरी हेर्दा यो अलिक ज्यादा झन्झटिलो, नियमनकारी र बोझिलो हुँदा त्यसले नयाँ पुस्तालाई चाहिँ निरुत्साहित गर्छ कि भन्ने कुरा पनि हामीले उत्तिकै हेर्नुपर्छ। हुन त फेरि हाम्रो बजार कस्तो छ भने पुतली देखाएर झुसिल किराको व्यापार गर्छ, त्यसैले पुतली देखाएर पुतली नै व्यापार गर्नुपर्छ भन्ने कुरामा हामी सतर्क हुनुपर्छ, झुसिल किरा बेच्न दिनु हुँदैन। तर फेरि हामीले अब झुसिल किरा बेच्छन् भनेर सबैलाई सोलो डोलो एउटा बास्केटमा हालेर हमला गऱ्यौँ, बढ्ता नियमनकारी कुरा गऱ्यौँ भने चाहिँ अहिलेको पुस्ताले चाहिँ यसलाई बढ्ता फेरि बोझिलो मानेर निरुत्साहित हुने पो हो कि, यो कुरामा चाहिँ ज्यादा हेर्नुपर्छ। र त्यसो गर्दा व्यवसाय सञ्चालन अघि नै पूर्व शर्तका रूपमा प्लेटफर्मको विषयमा आउँदा व्यवसाय गर्न चाहनेलाई निरुत्साहित गर्न सक्ने भएकाले यसलाई सरलीकरण गरौँ। विद्युतीय प्लेटफर्म स्थापनाको विषयलाई व्यवसायको आकार अनुसारको व्यवस्था गर्ने विकल्पमा समेत हेरौँ भन्ने मेरो सुझाव छ। त्यस्तै दफा 21 मा पनि संशोधन राखेको छु मैले। दफा 21 मा दफाको 4 र 5 सँग जोडिएका कुराहरू नै आउँछन्। यसमा पनि अघि हामीले चर्चा गरेकै जस्तो विद्युतीय व्यापारमा आकर्षण, उद्यमशीलता, प्रोत्साहन र जरिवानाको विषयमा चाहिँ हामीले अलिकति सन्तुलन कायम गर्नुपर्ने जस्तो देखिन्छ, नत्र भने बढ्ता नियमनकारी जस्तो मात्रै। कानुन भनेको मानिसहरूलाई, नागरिकहरूलाई या प्रयोगकर्ताहरूलाई एउटा सुअनुशासनमा राख्ने एउटा विधि न हो। ज्यादा हामीले कानुनी डन्डा मात्रै वर्षाउने कोणबाट हेर्नु हुँदैन भन्ने छ सैद्धान्तिक रूपमा। त्यसैले हेर्दा यसमा के गर्दा ठिक हुन्छ भन्ने मेरो सुझाव छ भने दफा 21 मा 4 र 5 सँग जोडिएका विद्युतीय प्लेटफर्म नबनाएमा, सूचीकरण नगरेमा गरिने कारबाहीको विषय उल्लेख छ। तर विद्युतीय व्यापारमा आकर्षणता, उद्यमशीलता, प्रोत्साहन र जरिवानाको विषयमा सन्तुलनका के बीचका बाटोहरू हुन सक्छन्, दफावार छलफलमा जाँदा सम्मानित समितिले हेरोस् भन्ने मेरो सुझाव छ। हामीले डिजिटल मार्केटमा अब विचार गर्दा यो भर्खर भर्खर छ, हुन त अहिले बिस्तारै गएका छन्। यसलाई हामीले बढ्ता आकर्षण गर्नुपर्छ र कमसेकम अलि यसको बजारलाई घना बनाइसके पछाडि थप नियमन गर्ने, त्यसबाट के के बाई प्रडक्टहरू आउँछ त्यस बेला ज्यादा छलफल गर्दा चाहिँ प्रभावकारी हुन्छ कि नभने सुरुमै नियमन गर्ने, त्यसो गर्दा आउँदै गरेको आकर्षणलाई चाहिँ त्यसले विकर्षणमा बदल्छ भन्ने मेरो थप जोड दिएर प्रष्टीकरण छ र सम्मानित समितिको ध्यान आकर्षण गर्न चाहन्छु। संशोधनमा अर्को एउटा शीर्षक मैले के राखेको छु भने एउटा बुँदा नै थपौँ भनेर सुझाव दिएको छु। मान्य सभापतिज्यू, मान्य मन्त्रीज्यू, एउटा बुँदा के थपौँ भनेको छु भने विश्व बजारमा प्रचलित विद्युतीय व्यापारका थप तौर तरिकाको पहिचान र सम्बोधन हुन आवश्यक छ भनेर बुँदामा छोटो भाषा राखेको छु। त्यसलाई म अलिकति व्याख्या गर्न चाहन्छु। खास गरिकन ई कमर्स प्लेटफर्मका उदाहरण हेर्ने हो भने आमाजोनले अहिले ग्लोबल्ली नै डिजिटल मार्केटको व्यापारमा चाहिँ एकछत्र राज गरिराखेको छ। त्यस्तै त होइन, नेपालमा हामीले हेऱ्यौँ भने दराजले बिस्तारै आफूलाई विस्तार गर्दैछ, दराज र दराज जस्तै अरू केहीले। त्यस्तै विश्व बजारमा चाहिँ डबेले चाहिँ आफ्नो एउटा स्पेस ओगटिराखेको छ। हाम्रोमा हेर्ने हो भने हाम्रो बजार भनेर विस्तारित हुन खोजेको जस्तो देखिँदो रहेछ। डिजिटल पेमेन्टमा जाने हो भने ग्लोबल्ली पेपल र एप्पल पे जस्ता चाहिँ यो एप्सहरू देखिँदो रहेछ या प्लेटफर्महरू चाहिँ हाबी रहेछन्। नेपालमा हेऱ्यो भने ई सेवा र खल्तीहरू चाहिँ बिस्तारै आएका छन्। त्यो स्तरमा तुलना गर्न त मिल्दैन, तर हाम्रो आफ्नो मार्केट अनुसार भन्दा यिनलाई कसरी बचाएर यिनका ब्रान्डहरूलाई थप स्ट्रङ बनाउने, व्यवस्थित बनाउने भन्ने कुरा चाहिँ यो हाम्रो पनि दायित्व हो। त्यो ती सम्बन्धित कर्पोरेट हाउसहरूको मात्रै सवाल होइन जस्तो मलाई लाग्छ। मैले अहिले विश्व बजारका चाहिँ केही ब्रान्डहरूको नि उल्लेख गरेँ। यसरी हेर्दा विश्व बजारमा यस्ता प्लेटफर्मले प्रयोग गरेका उपभोक्ता संरक्षणको कानुन, उत्पादन सुरक्षा, मूल्य निर्धारण, फिर्ता, गोपनीयता सम्बन्धी नियमहरूको एकचोटि अध्ययन र अभ्यास पनि हामी हेरौँ न, किनभने ती चिजहरू उहाँहरूले कसरी व्यवस्थित गर्नुभएको छ त। अन्तर्राष्ट्रिय व्यापारमा अन्तर्राष्ट्रिय चाहिँ प्लेटफर्ममा ती अब एप्सहरू जसरी हाबी भएका छन् तिनलाई त कहीँ न कहीँ नियमन गरिएकै होला, तिनलाई पनि कुनै कुनै बाउन्ड्रीले समातेको छ भन्दा त्यसको अभ्यास हामीले किन नहेर्ने? अन्तर्राष्ट्रिय यस्ता अभ्यासहरू हेरेर त्यसका आधारमा बिस्तारै हुर्कन लागेका यी चिजहरूको चाहिँ हामीले संरक्षण गर्ने कोणबाट, प्रोत्साहित गर्ने कोणबाटै कानुनलाई चाहिँ ज्यादा जोड गरिनुपर्दछ भन्ने कुरा म जोड दिएर राख्न चाहन्छु र यी कुराहरूलाई चाहिँ मैले नयाँ थप भनेर आफ्नो संशोधनमा राखेको छु। त्यसैले यसलाई नयाँ थपको एउटा बुँदाका रूपमा सम्मानित समितिको चाहिँ म ध्यान आकर्षण गराउन चाहन्छु। विश्व बजारमा यस्ता प्लेटफर्मले प्रयोग गरेका उपभोक्ता संरक्षणको कानुन, उत्पादन सुरक्षा, मूल्य निर्धारण, फिर्ता र गोपनीयताको कुरा चाहिँ म फेरि दोहोऱ्याएरै भन्न थालेँ। र सङ्कलित तथ्याङ्कको गोपनीयताका शर्तहरू, क्रेताका लागि मूल्य निर्धारण, ढुवानी, फिर्ता वा ग्राहकलाई दिने सेवा, प्रयोगकर्ताको आचरणका सम्बन्धमा पनि बोल्नुपर्छ। हामीले त्यो स्पष्ट बोलेका छैनौँ, किनभने त्यो भोलि खासमा कन्ट्राडिक्टरी आउने कुरा त यहाँनिर हो जस्तो लाग्छ। त्यसैले यहीँनिर जस्तो दफा 17मा चाहिँ के छ भने क्रेताको बारेमा बोलिएको छ। दफा 17मा गएर हामीले हेऱ्यौँ भने तर त्यो प्रयोगकर्ताको कोणबाट हेर्दाखेरि धेरै व्यवहारिक देखिँदैन। मलाई लाग्छ सबैले त्यहाँ हेर्नुभएकै छ दफा 17मा। यद्यपि प्रयोगकर्ताको व्यवहारका विषयमा कुन तहमा समावेश गर्ने भन्ने बारेमा चाहिँ बोलिएको छैन, त्यो विषयलाई चाहिँ बोलिनु पर्दछ भन्ने मेरो सुझाव छ। त्यसैले फेरि पनि यो हाम्रा लागि अलिकति नयाँ विषय त हुँदै नै हो, त्यसैले पनि अन्तर्राष्ट्रिय प्र्याक्टिसहरूलाई, अन्तर्राष्ट्रिय अभ्यासहरूलाई, अनुभवहरूलाई पनि विचार गरिकन यस कानुनलाई समृद्ध बनाऊ र यसलाई छिटोभन्दा छिटो जीवन व्यवहारमा कार्यान्वयन गर्नका निमित्त लागि परौँ भन्ने सुझावका साथ सम्मानित समितिले मैले राखेका सुझावहरूलाई स्वीकार गर्छ भन्ने अपेक्षाका साथ आवश्यक परे अरू खण्डहरूमा समेत छलफलमा सक्रियताका पूर्वक भाग लिने र योगदान गर्ने विश्वास र प्रतिबद्धताका साथ आफ्नो भन्नुलाई यहीँ अन्त्य गर्छु। धन्यवाद। लाल सलाम।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
राइट सञ्चार, देशको मुहार।